भन्दा बढी गर्छौँ र 82 जनाको घर जलाउँछौँ भन्नेलाई अनुसन्धान ल्याउनुपर्छ पर्दैन? सरकार के हेरेर बसिरहेको यति सुन्दा सुन्दै पनि, देख्दा देख्दै पनि?
तपाईँ अरूको कुरा भन्दा नि तपाईँले न्याय कहिले पाउने ठ्याक्कै बताइदिनु न।
त्यस्तो छ।
2 वर्ष भयो तपाईँले न्यायको गुहार गरिराख्नु भएको।
मैले न्यायको खुड्किलाहरू केही केही खुड्किला पार गर्दै आएको छु। जस्तो मलाई आक्रमण भयो यहीँनिर, त्यो आक्रमणमा उसको श्रीमतीलाई जेल चलान गरियो, हिरासत राखियो र 3 लाख धरौटीमा पहिलो पहिलो मेरो मुद्दा होला मलाई लाग्छ, ज्यान मार्ने उद्योगमा 3 लाख धरौटी खुलेको मेरो मुद्दामा त्यो भयो। त्योभन्दा पहिला पनि त मेरो खुट्टा भाँचिएको थियो नि, त्योभन्दा पहिला पनि त मलाई आक्रमण गरेका थिए नि, तर केही गरेनन् केपी सरकार भएको कारणले। तर आज यो परिवर्तनको सरकार परिवर्तनको पक्षमा उभिँदै गर्दाखेरि केही केही न्यायहरू त पाएका छन्। ती 3 वर्ष सुन्नु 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 बोल्न दिनु।
तपाईँ
ती 3 वर्ष बिगारेका केसहरू आउने बित्तिकै छुमन्त्र हुन्छ भन्ने कुरा होइन। तपाईँहरूले यसलाई त्यति धेरै डाइभर्ट गर्ने विषय नगर्नुहोस्। सरकारले के गर्छ हेरौँ न, भएन भने मैले भनिसकेको छु, 77 जिल्लाबाट म पीडितहरूलाई आह्वान गरेर यही माइतीघर मण्डलामा पीडितहरूको सम्मेलन गर्छु। त्यति बेला यो सरकार कसरी थेग्छ र कहाँनिर पुग्छ भन्ने कुरा हामी देखाइदिन्छौँ क्या। त्यो कुरा चाहिँ
3 महिना पुग्दैछ, तपाईँले 3 महिनासम्म यो सरकारको हनीमुन पिरियड हुन्छ मलाई भन्नुभएको थियो।
हामी
3 महिना पुग्दैछ, तर 3 महिनाभित्र के गर्यो त सरकारले? गन्न औँलामा 1 2 3 गरेर गन्न सक्नुहुन्छ राम्रा कामहरू?
सुन्नुहोस् न, काम के गरेन त?
के गर्यो त?
जेएनजीको आमाहरू रुँदै गर्दाखेरि हत्यारालाई समाउ भन्दाखेरि समात्यो एउटा।
तर 13 दिनमै छुटेर गुन्डु पुगे,
सुन्नु न, 13 दिनमा छुट्यो, 2 दिनमा छुट्यो, 4 दिनमा छुट्यो, त्यो सरकारले गरे होइन, सरकारको अङ्गभित्र।
जेलमा बसेनन्, हस्पिटलमा बसे।
सुन्नुहोस् न, त्यो त भिआइपी सुविधा लिएर उहाँ उपचार गर्न ल्याएका रहेछ नि त। यो त प्रहरीलाई भन्नुपर्छ, उपचार गर्न लिएर आएको हो केपी शर्मा ओलीलाई। अदालतको आदेशभन्दा पनि ठुलो त सरकारको थियो होला नि त।
त्यो त त्यो समयमा गृहमन्त्रीले बचपना खेल गरेका रे क्या, केही कुरै नथाहा पाएर स्वाट्टै ल्याए, पछिल्लो दिन सुट्टै छुटेर गयो अरे क्या।
गृहमन्त्रीले सुदन गुरुङलाई होइन, मलाई थाहा छ त्यो कुरा। यही माइतीघर मण्डलामा साना साना भाइ बहिनीहरू कलम र कापी बोकेर, आफ्नो सपना बोकेर, मेरो देशमा भ्रष्टाचार हुनु हुँदैन, मेरो देशलाई चाहिँ सबल बनाउनु पर्छ, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ भनेर आएका भाइ बहिनीमाथि ताकी ताकी गोली ठोकेर हान्ने अपराधीहरू हाम्रा नाङ्गो आँखाले देखेको होइन, सुदन गुरुङले मात्रै देखेको हो। अनि किन बच्चा भए उनी?
तपाईँ अपराधी भन्नुहुन्छ, तर तपाईँको अदालतले 15 दिनमै छुटाइदिन्छ।
अदालत 15 दिनमा छुटाएको होइन बाबा, यो हाजिरी जमानीमा यिनीहरूले फेसिलिटी लिए, यो दिन हुँदैन थियो। जेएनजीको आमाले पनि उठाउनु भएको थियो, तिनीहरूलाई उपचार गर्न लगेको हो कि हिरासतमा राख्न लगेको हो? यो प्रश्न चाहिँ साँच्चीकै यो भन्न लायक प्रश्न हो। तर यिनीहरूलाई उन्मुक्ति दिएको छैन, तिमीहरू बाहिरसम्म बसेर लड है भनेको हो। कहाँ केपी शर्मा ओलीलाई उन्मुक्ति दिएर पठाइदिइहाले हो त? रमेश लेखकलाई उन्मुक्ति दिएको हो र होइन नि?
केपी ओली र रमेश लेखकसँग यो सरकार पनि डरायो कि?
कसरी डरायो, किन डरायो भन्नुहोस् न।
तपाईँ जेनजीको लिडर भन्नुहुन्छ, जेनजीका कुरै सुनिएनन् क्या अहिले, जेनजीका मागहरू नै छैनन्। जेनजी पीडितहरू जो जेनजी आन्दोलन गरेका थिए यहीँ बसिरहेछन्, खै त यो सरकारले हेरेका पीडितहरूका पीडा सुनेको खै त?
यस्तो छ,
केपी शर्मा ओलीको सरकार हुँदाखेरि यति टेन्टहरू माइतीघरमा हुँदैन थियो क्या, डबल भयो अहिले यो सरकार हुँदाखेरि, किन यस्तो?
केपी शर्मा ओलीको सरकारले त कहाँ बाटा हिँड्न दिन्थ्यो त? बाटा ज्यान जोगाउन नि मुस्किल अवस्था थियो, अनि टेन्टमा बस्छन् त। अब पो आश लाग्यो त, परिवर्तनको सरकार आउँदा केही हुन्छ कि भनेर आशाले आए उनीहरू। अर्को कुरा सुन्नुहोस्,
अनि खै न्याय दिएको त? न्याय दिनुपर्ने हो।
तपाईँ सुन्नु, जेएनजीको कुरा गर्दैछु। यो सरकारलाई पनि म आह्वान गर्छु, बालेन सरकारलाई पनि गर्छु, सुदनजीलाई नै गर्छु। यो जेएनजीको रगतमा टेकेर बनेको सरकार हो। यो धरातल बिर्सिनु भयो भने कदापि तपाईँहरूलाई क्षम्य हुने छैन। त्यो रगतको सराप र इतिहासले तपाईँहरूलाई सराप्नेछ। आमाहरू यहाँ बसिरहनु भएको छ। प्रचण्डजीले हरेक आन्दोलनहरू, अरू अरू आन्दोलन 5000 व्यक्ति मार्दाखेरि, दुनियाँ आन्दोलन हुँदाखेरि, जनआन्दोलन हुँदाखेरि 62 63को चाहिँ जनआन्दोलन भनेर घोषणा गर्ने, आज जेएनजीको आन्दोलन चाहिँ जनआन्दोलन भएन। आज त्यही व्यक्तिहरू, त्यहीँ रहने व्यक्तिहरू आज चिल्ला गाडी चढेर मन्त्रालयको ढोकामा बस्ने, आज ती आमा छोरो पनि जेलमा पुर्याउनु पर्ने, आमा पनि सडकमा आउनुपर्ने, यही हो।
सुन्नु न, जसले जेनजी आन्दोलनको बेला
तत्काल यो 976 जना समथिङ यता छन् रे, टोटलमा 42 जना जेएनजी चाहिँ भित्र हुनुहुन्छ भन्ने कुरा सुनेको छु। तत्काल तिनीहरूलाई जनआन्दोलन घोषणा गरेर रिहाई गर्नुपर्छ, यो मेरो माग पनि हो र समग्र व्यक्तित्वको माग।
सुन्नु, जसले जेनजी आन्दोलन सकिसके पछाडि तपाईँको अपराधी भागिसक्यो, अब तपाईँ फर्किनुहोस् भनेर स्ट्याटस लेखे। जसले जेनजी आन्दोलन हुँदाखेरि तपाईँहरू जानुहोस्, म आउन मिल्दैन, मेरो उमेर नागिसक्यो भनेर स्ट्याटस लेखे। जसले आएर लिडर हुँ भनेर पानी बाँडे, गृहमन्त्री र प्रधानमन्त्री छन्, उनीहरू जेनजीहरू अहिले जेलमा बस्नुपर्ने, उनीहरू चाहिँ सत्ताको भोग चलन गर्नुपर्ने, त्यसमा कस्तो अवस्था आएको हो भने यो विडम्बना होइन र?
मैले तपाईँहरूलाई यही कुरा गरेको होइन, उहाँहरूलाई मैले भनिरहेको छु, यो धरातल नबिर्सिनुहोस्, यो रगतको जगमा उभिएको सरकार हो, त्यसै आएको होइन र यो संविधान र छैन। किन भन्दा यो त 84मा हुनुपर्ने चुनाव थियो, त्यो जेएनजीको रगतमाथि टेकेर आएको सरकार हो। जनआन्दोलन, तत्काल जनआन्दोलन पहिलो कुरा जेएनजीको माग र म सम्बोधन चाहिँ गर्नुपर्छ मागहरूलाई। र यो चाहिँ जनआन्दोलन घोषणा गरेर खारेज गरेर तत्काल ती जेएनजीहरूलाई रिहाई गर्नुपर्छ। यो मेरो मात्रै होइन, यो माइतीघर मण्डलाको चाहिँ जोरदार माग पनि हो।
ठ्याक्कै जनताहरूले के सोचिरहेछन् भने नि, पहिला पनि पावरफुल जो हुन्छ उसले जे पनि गर्नु पाउँछ, अहिले पनि ठ्याक्कै त्यस्तै भइरहेछ क्या।
यो सरकारलाई हामी
पहिला र अहिलेमा फरक त केही पनि देखिएन नि त।
त्यस्तो चाहिँ छैन, त्यो चाहिँ भन्न मिल्दैन, रोइलो गर्न मिल्दैन, छेडछाड गर्ने कुराहरू चाहिँ नगरौँ होइन। हामीले भर्खरै एउटा जन्मिएको बच्चाबाट आश के गर्ने भन्दा यसलाई पढाउँदै गर्दा लेखाउँदै गर्दा डक्टरै बनाउँछु, पाइलटै बनाउँछु भन्ने हो। बाहिर गए गतिलो परेन भने पाइलट न।